धन्यवाद हाम्रो सचिवज्यूलाई। आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं यस साहित्य समाजका संरक्षक प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यू, प्रमुख अतिथि, अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण मान्यवर व्यक्तित्वहरू, आज हामीले पञ्चमूल साहित्य समाजको वार्षिक उत्सव साथसाथै विभिन्न विधाका व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम राखेको थियौँ र त्यो कार्यक्रम एकदमै सफल भएको महसुस पञ्चमूल साहित्य समाजले गरेको छ। र यो पञ्चमूल साहित्य समाज गठन गर्ने बेलामा हामीले सोचेका थियौँ, एउटा संस्था गठन गर्ने कुरा मात्रै ठुलो होइन, तर संस्थालाई चलायमान र चाहिँ यसलाई गतिशील दिने कुरो सबभन्दा ठुलो कुरो हो। यो कुरोलाई आजको कार्यक्रमले चाहिँ नि प्रमाणित गरेको छ कि पञ्चमूल साहित्य समाजको औचित्य अझ पुष्टि भएको छ। यहाँ चाहिँ नि प्रतियोगी भाइ बहिनीहरूले विभिन्न विधामा आफ्नो चाहिँ नि भनाइहरू एकदमै समय सापेक्ष रूपमा राख्नुभयो र उहाँहरूको चाहिँ नि भनाइहरूलाई पञ्चमूल साहित्य समाज उच्च मूल्याङ्कन गर्दै भावी दिनमा पनि हामी यस्ता किसिमका कार्यक्रमहरू गर्दै जानेछौँ र यो पञ्चमूल साहित्य समाजलाई पञ्चमूलमा मात्र सीमित नरही हामी स्याङ्जा र चाहिँ नि देशभरि नै फैलाउने यसको चाहिँ नि उद्देश्य छ। र यो कार्यक्रम स्थल उपलब्ध गराई हामीलाई चाहिँ नि प्राविधिक र अन्य सहयोग गर्नुभएकोमा म जनहित माविको प्रलाई लगायत यहाँका चाहिँ नि शिक्षक साथीहरूलाई धेरै धेरै धन्यवाद साथ म पञ्चमूल साहित्य समाज आभार प्रकट गर्दछ र भविष्यमा पनि हामीले यस्तो किसिमको कार्यक्रम गर्दै जाने विश्वास दिलाउँदै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु र आजको कार्यक्रम यहीँ समापन भएको बेहोरा जानकारी गराउँछु। धन्यवाद। जय पञ्चमूल समाज स्याङ्जा।